नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजीको विद्रोह पछाडि यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। पुराना राजनीतिक दलहरू पनि तरङ्गित भएका छन्। पुराना राजनीतिक दलहरूमा नेतृत्वको विषयमा ठुलै उतार चढाव देखिएको छ। पुराना राजनीतिक दलमा दोस्रो तेस्रो पुस्ताहरू जबरजस्त नेतृत्वमा आफ्नो प्रयास गरेका छन् र त्यो सँगै फेरि कम्युनिस्टहरू एकताको प्रयासमा जुटेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका दल तथा नेताले नेतृत्व गरेका पार्टीहरू एकीकरणतर्फ उन्मुख भएका छन् भने ती पार्टीहरू पनि विभाजनको घडीमा पुगेका छन् र त्यो सङ्घारमा पुगेका पार्टीका विभाजनका विषयमा पनि विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। केपी ओली नेतृत्वको सरकारको जुन खालको अहङ्कार देखियो केपी ओलीको स्वभावमा, त्यसले विशेष गरी पुराना राजनैतिक दलहरू यतिखेर रक्षात्मक अवस्थामा पुगेको पनि बुझेका मान्छेहरूले र आम मान्छेले त्यो खालको विश्लेषण गरिरहेका छन्, त्यो खालको आशंका गरेका छन् र केपी ओलीको अझै पनि अहङ्कार घटेको छैन र केपी ओलीको अहङ्कारले पुराना राजनीतिक दलका नेतृत्वलाई पनि रक्षात्मक अवस्थामा पुर्याएको पनि विश्लेषकहरूले त्यो भनिरहेका छन्। तोकिएको समयमा सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्छ कि गर्दैन, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन र जुन अदालती प्रक्रियामा रहेको विषय कसरी टुङ्गिन्छ त्यो पनि यतिखेर चासो साथ हेरेको छ भने नयाँ दल खोल्ने प्रतिस्पर्धा पनि जारी छ र नयाँ अनुहारहरू पनि दल खोलेर आगामी निर्वाचनमा पुराना राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्ने चेतावनी दिइरहेका छन्, त्यो खालको तयारी पनि गरिरहेका छन्। अब एकता र त्यस पछाडिको मुलुकको अवस्था, भू राजनीति, निर्वाचन अनि कार्की सरकारको भूमिका लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव पूर्व मन्त्री मेटमणि चौधरी। यहाँलाई स्वागत छ।
हवस्, नमस्ते सुनिल सर, म ठिक छु।
आराम हुन्छ? अब पुष्पकमल दाहाल प्रचण्डसँग एकता गर्ने, पार्टीको नाम टुङ्गो लागेको छैन, चुनाव चिन्ह चाहिँ तारा भनेर सामाजिक सञ्जालमा रङ्गिएको छ। सिद्धान्त के हो, रणनीति के हो, कार्यदिशा के हो, कुरा मिल्छ कि मिल्दैन, स्वभाव मिल्छ कि मिल्दैन? यसभन्दा अगाडि पनि केपी ओली सहित माधव नेपाल सहित पुष्पकमल दाहाल प्रचण्डले एकता गरेका हुन्, त्यो पनि निष्कर्षमा पुग्न सकेन। उनीहरू लडेर 10 वर्षको युद्ध लडेर आएको, परिवर्तन ल्याएको भनेर दाबी गरिरहनु भएको छ। तपाईँहरू केपी ओली फुटेको भनेर बसिरहनु भएको छ। एकता के होला? म छलफल यहाँबाट थालनी गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ए ठिक छ। यस्तो छ सुनिल सर, अब कुनै पनि समाज या राजनीतिक दल या सङ्घ संस्था को ग्रोइङ हुँदै गर्दा ऊ अनेकौँ प्रकारका हन्दर ठक्करहरू खाँदै एउटा सफलताको स्टेजमा पुगेको हुन्छ, पुग्छ। त्यसैले यो पार्टीको जीवनमा पनि अनेकौँ प्रकारका घटनाहरू घटिरहेको छ र अहिले नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, समग्र प्रजातान्त्रिक आन्दोलनको इतिहास हेर्दा कहिले विभाजन हुने, कहिले एकता हुने, कहिले विभाजन एकता हुँदै हामी सबै यो ठाउँमा आइपुगेका छौँ। कुनै बेला हामी एमाले हुँदा, एमाले हुनुभन्दा अगाडि मार्क्सवादी र मार्क्सवादी लेनिनवादी, त्योभन्दा अगाडि थुप्रै खालका घटक, कम्युनिस्ट घटकहरूको बिचमा एकता हुँदै कहिले मार्क्सवादी बने, कोही मार्क्सवादी लेनिनवादी बने, पछि एमाले बन्यौँ। एमाले बनिसकेपछि पनि हामी माओवादी र हाम्रो बिचमा एकता भयो, नेकपा बन्यौँ। र फेरि माओवादी र एमालेको बिच विभाजन भयो, एमाले भित्रबाट हामी अर्को फेरि विद्रोह गऱ्यौँ। भनेपछि यो विभाजन, विद्रोह, एकता, एकीकरण स्वाभाविक हो।
स्वाभाविक हो, यसमा कुनै पनि चिन्ता छैन।
यसलाई एकदम ठुलो मान्नु छ, यसलाई मान्नु हुँदैन।
झलनाथ खनाल आए पनि गए पनि, घनश्याम भूषालले अर्को एकीकृत समाजवादीलाई पुनर्संरचना गरे पनि, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेमालेहरू केपी ओलीको पार्टी एमालेमा गए पनि केही पनि टन्टा छैन।
अनि यस्तो छ, यो सबै यो लोकतन्त्र हो नि त, यो त हामी भुल्नु हुँदैन। लोकतन्त्रमा आफूलाई मन परेको राजनीतिक दल छान्न पाउने, आफूलाई मन परेको नेताको चुनाव चिन्हमा भोट हाल्न पाउने, यो नै लोकतन्त्रको सुन्दर पक्ष हो नि त। पार्टीमा मन मिल्दासम्म बस्ने, मन नमिलिसकेपछि अर्को पार्टी बनाउन सकिन्छ नि त।
त्यसमा सिद्धान्त, विचार, यो मुलुकको चिन्ता, विकास, निर्माण, समृद्धि, आर्थिक समृद्धि, जनताका गुनासा चाहिँ बाल मतलब।
अब यो यस्तो छ, अब जबरजस्ती समातेर कसरी राख्न सक्नुहुन्छ त? अब सिद्धान्तको कुरा गर्ने हो भने अल्पमत बहुमतको अधीनमा, व्यक्ति पार्टीको अधीनमा हुनुपर्ने हो। तर कम्युनिस्ट पार्टीभित्र एउटा रोग के देखियो भने आफूलाई अध्यक्ष बनाउनको लागि आफूलाई मन परेन, मन लागेन भने एउटा कुनै चिज बताउने र पार्टी निर्माणको दिशामा अगाडि बढ्ने। जस्तै हाम्रो पार्टीको 12, 13, 14 गते केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो बैठकमा लगभग बोल्ने 98-99% केन्द्रीय कमिटीका सदस्य कमरेडहरू पार्टी एकताको पक्षमा जाउँ भन्नुभयो, त्यो खालको अभिव्यक्ति दिनुभयो। अब त्यही पार्टीभित्रको सम्मानित नेता झलनाथ खनाल, पार्टीको महासचिव घनश्याम भूषाल कम्तीमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त के हो भन्ने त बुझ्नु पर्थ्यो त। यति धेरै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू एकताको पक्षमा मत जाहेर गरिराख्नु भएको छ। हामी त्यही पार्टीभित्रको नेतृत्व हौँ, कम्तीमा केही समयको लागि कुरौँ त, रिजर्भेसन आफ्ना मत राखौँ होइन, अल्पमत बहुमतको अधीनमा हुने बित्तिकै हामीले यसलाई स्वीकार गरेर जाउँ भन्ने पनि उहाँहरूले बुझ्नु भएन। अब नबुझ्दाखेरि अब के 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 कुरा गरेर अर्को पार्टी निर्माण गरौँ भन्ने ठाउँमा पुग्नु भएको छ। म सुन्दैछु उहाँहरू ओलीसँग जान खोज्नु भएको रहेछ, तर ओलीले पनि अब यो हुँदैन भन्ने, घनश्यामलाई, झलनाथलाई, रामकुमारलाई हाम्रो पार्टीमा इन्ट्री छैन, अनुमति छैन भनेपछि उनले बोलिसकेका छन्।
त्यो भन्दैसक्यो केपी ओलीले, तपाईँले थाहा पाइसक्नुभयो?
भनेपछि
ए
जब मान्छेहरूको बुझाइ कमजोर हुन्छ त्यसपछि मान्छे त अब यस्तै यस्तै गर्ने त हो। आखिरमा
भनेपछि यी पात्रहरू अब कहाँ जान्छन् त्यसो भए? केपी ओलीले नो इन्ट्री, अब केपी ओलीले गुन्डुमा, भक्तपुरको गुन्डुमा अब प्रवेश छैन भनेपछि उता पुष्पकमल दाहाल प्रचण्डको निवासतिर पनि नजाने भनेपछि कहाँ जान्छन् यिनीहरू?
यहाँहरू मलाई लाग्छ अब सधैँभरि विद्रोह, विरोध, क्रिटिसाइज, आलोचना मात्रै गर्न जानेका व्यक्तिहरू अब यही जिन्दगीभरि यही गरिरहेका छन्। कम्तीमा राजनीति भन्ने चिज मूलधार पनि त हो नि त।
तपाईँहरू त माओवादी केन्द्रसँग मिल्ने कुरा सहमति भइसक्यो, त्यसो झलनाथहरू लगायतको नजाने भयो, त्यसमा पनि फेरि विग्रह आएछ, रामकुमारी झाँक्रीहरू त्यसमा छुटिसकेछन् फेरि। छुटिँदा छुटिँदा व्यक्ति पात्र एकैजना पो हुन्छन् कि क्या हो?
मलाई त्यस्तै लाग्दैछ। जब मूलधारमा हिँड्न बानी पर्दैन, मान्छे अलग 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 हुँदै जाने त हो। दोस्रो कुरो, जब म नै सिङ्गो संसार थामेको छु, क्रान्ति धानेको छु, देश चलाएको छु, जब मान्छेलाई लाग्छ नि ऊ सकिने यही नै हो, व्यक्तिमै केन्द्रित सीमित
झलनाथ के पाएको भए जान्थे अब यो एकीकरण हुने पार्टीमा, अथवा घनश्याम के पाएको भए जान्थे, अथवा रामकुमारीहरू के पाएको भए जान्थे?
यस्तो छ। झलनाथ खनाल कँवरको त म सधैँभरि एन्टीवाला नै हो, सधैँभरि हो।
हो, मलाई थाहा छ, त्यस कारण दुई चारवटा प्रश्न थपिरहेको छु मैले।
त्यसपछि अब घनश्याम पनि उहाँको इतिहास हेर्दा विद्रोह नेतृत्वको सधैँभरि आलोचना गर्ने त्यो खालको उहाँको नेचर नै हो। र अहिले
मनमोहन हुँदाखेरि अथवा मदन भण्डारी हुँदाखेरि कि माधव कुमार नेपाल, केपी ओली र झलनाथको पालामा चाहिँ
सधैँभरि झलनाथको पालामा पनि यही गर्नुभयो, ओलीको पालामा पनि यही गर्नुभयो, त्योभन्दा अगाडि विद्यार्थी कालमा पनि त्यही गर्नुभयो।
उहाँले नगरेको कुरै छैन। जब माधव नेपाल नेतृत्वमा हुनुहुन्थ्यो, अब सीपी मैनाली नेतृत्वमा हुनुहुन्थ्यो, सीपी मैनालीको विरोध गर्नुभयो। माधव नेपाल नेतृत्वमा हुँदा माधव नेपालको विरोधी हुनुभयो। केपी ओली महाधिवेशनपछि अध्यक्ष हुँदा ओलीको विरोधी हुनुभयो। भनेपछि सधैँभरि उहाँको नेचरै, इतिहास, पृष्ठभूमि नै विरोधी खालको, यस्तै यस्तै खालको।
यस्तै हो।
र अहिले
भनेपछि माधव कुमार नेपाललाई कुनै फरक परेको छैन।
नै त हामी त फरक मान्नै भएन नि त। जस्तै 79% पार्टी एकताको पक्षमा
तर 158 जना केन्द्रीय सदस्य चाहिँ हामीसँग छन् भनेर दाबी गरेका छन् उनीहरूले।
नै, त्यो त हावा कुरा। हिजो मैले सुन्दै त्यो तपाईँले उहाँहरूको बैठकको हेर्नुभयो भने 20-25 जना साथीभाइहरूले जुट्नु भएको थियो। त्यो पनि धेरै त 5-10 जना त हामीले नै पठाएका थियौँ, सल्लाहले गरेर जानुभएको थियो।
ए तपाईँले नै पठाएको? ए यो झलनाथको छुट्टै बैठकमा माधव नेपालले सुराकी पठाएको।
सुराकी भन्नाले ल जानुहोस् न त के छ, उहाँहरूको कुरा पनि त बुझ्नु पऱ्यो नि त। यदि समन्वय सम्बोधन गर्न मिल्ने ठाउँ कहीँ छ भने सम्बोधन गर्ने, त्यस कारणले जानुहोस्, कुरा राख्नुहोस्, बुझ्नुहोस्, बताउनुहोस् भन्ने तरिकाले पनि साथ
अब के सूचना लिएर आए सूत्रधारहरूले?
होइन। यसो धेरैले पार्टी, यही पार्टी त चलाउन गाह्रो छ, अनि अर्को पार्टी बनाउँदा हालत के हुन्छ। अहिलेको स्टेज भनेको पार्टी एकता एकीकरणको स्टेज हो। हामी फेरि अर्को पार्टी निर्माण गर्न थाल्यौँ अथवा सोचेको केपी ओली कहाँ जाने प्रयास गऱ्यौँ भने त्यही हालत त्यसो छ। विद्या भण्डारी जो राष्ट्रपति भइसक्नु भएको, पार्टीको उपाध्यक्ष भइसकेको,
तपाईँ सुन्नु भएको छ एउटा सूचना, विद्यादेवी भण्डारीको नेतृत्वमा छुट्टै कम्युनिस्ट पार्टी बन्दैछ, थुप्रै फुट्दैछन्।
के हो भन्नुहोस् त? यो त महाधिवेशन पछाडि
यो अहिले होइन?
अहिले हुँदैन। अहिले हुने बित्तिकै के हुनसक्छ भने महाधिवेशनको डेट कन्फर्म भइसकेपछि पनि अर्को पार्टी बनाउँदा अधिकांश कार्यकर्ताहरूले क्वेसन उठाउन सक्छन्।
भनेपछि एमालेको महाधिवेशन पछाडि एमाले भन्ने ओलीको पार्टी फुट्छ।
ओली त के छ भने ऊ आफू मात्रै होइन, सिङ्गो देशै बर्बाद बनाए, सिङ्गो हामी जस्ता सबै राजनीतिक दललाई नै बर्बाद बनाए, कोल्याप्स गरे नि त।
गरे।
त्यसैले उनी आफू मात्र होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बर्बादीको दिशातर्फ लान्छन्।
भनेपछि दुर्गा प्रसाईले भनेको कुरा ठ्याक्कै मिल्यो।
त्यसैले
मेची महाकालको एमाले भक्तपुर गुन्डुमा यत्रो भएर बसेको छ भनिरहेछन् दुर्गा प्रसाई, कुरो मिल्यो।
अब गुन्डुमा पनि के होला र होइन, एउटा घरमै सीमित हुने होला नि त। अब निर्वाचन हुँदा हो होइन, आखिरमा निर्वाचन क्षेत्र, निर्वाचन महेश बस्नेत त्यही निर्वाचन क्षेत्रबाट हारेको हो नि त, होइन?
अब महेश पस्ने छन् पछाडि, ख्याल गर्नुभएको छ।
भन्नाले जनताबाट अनुमोदित हुन सकेनन्। भन्नाले जनताबाट अनुमोदित नभएको व्यक्ति यो पपुलर छ, पावरफुल छ भन्न मिल्छ त?
अब मेटमणि चौधरीज्यू, तपाईँहरू प्रचण्डको पार्टीमा एकीकरण हुँदै हुनुहुन्छ, प्रचण्डका गोरिल्लाहरूले तपाईँलाई टिकी खान दिन्छन्?
यस्तो छ, यो प्रचण्डको पार्टी नभन्नुहोस्, यो हामी माओवादी विप्लवका आधा होइन, त्यसपछि थुप्रै करिब 8वटा राजनीतिक दल भनौँ न को बिचमा एकता हुँदैछ। भनेपछि प्रचण्ड हामीतिर अथवा हामी प्रचण्डतिर अथवा अन्य 6वटा राजनीतिक दल हामीतिर, त्यो होइन। हामी मिलेर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाऊ भन्ने सिद्धान्त न हो।
तपाईँलाई अर्को सूचना दिन्छु म। जनार्दन शर्मा फुट्दैछन् प्रचण्डको पार्टीबाट, घनश्याम भूषाल, नेत्रविक्रम चन्द, भीम रावल, अरू थुप्रै एकीकृत भएर वैकल्पिक क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउँदैछन्। तपाईँहरूभन्दा पनि शक्तिशाली, विचारमा स्पष्ट, नीतिमा स्पष्ट, मालेमा बात मान्ने त्यस्तो पार्टी बन्दैछ। अब तपाईँहरू क्रान्तिकारी हुने कि विसर्जनवादी हुने?
यस्तो छ, माओवादीभित्र पनि एक खालको बहिष्करणमा मार्जिनलाइज भएको व्यक्ति जनार्दन। अब हाम्रो पार्टीभित्र पनि अब जिम्मेवारी चाहिँ ठुलो, तर कुनै पनि कार्यकर्ताको साथ सहयोग नपाएको घनश्याम भूषाल होइन।
जिम्मेवारी चाहिँ ठुलो, कार्यकर्ताको साथ नपाएको घनश्याम भूषाल।
मैले भने त महासचिव भनेको ठुलो जिम्मेवारी हो नि, तर हो कार्यकारिणी हो, तर 1% 2% पनि साथ नपाउने भनेको एक खालको उनी पनि त मार्जिनलाइज हो।
राम्रो व्याख्या गर्नुभयो तपाईँले। पार्टीको कार्यकारी हो अनि
त्यसपछि अब विप्लवबाट निकै ठुलो सङ्ख्यामा विद्रोह भइसकेको छ। भनेपछि यहाँहरूको बिचको एकताले रिजल्ट के दिन्छ? कुनै अर्थ राख्दैन। फेरि त्यहीँ भित्रै पनि अध्यक्ष को हुने, महासचिव को हुने, टुङ्गो छैन। त्यसैले अन्तिममा अब जनार्दन मलाई लाग्छ आउनुहुन्न होला जस्तो लाग्छ। प्रयास त उहाँहरूको बिचमा सहमति भइसकेको छ
पछि जनार्दन यो एकतामा समावेश हुँदैनन्।
नै। यसो छ, यहाँहरूको बिचमा सहमति घनश्याम, जनार्दन र विप्लवको बिचमा सहमति भइसकेको होला जस्तो मलाई लाग्छ।
हो।
त्यसको बावजुद पनि अब जनार्दन पार्टी छोड्न सक्ने अवस्थामा हुनुहुन्न, त्यो ठाउँमा पुग्न सक्नुहुन्न, निकै ठुलो प्रेसर छ उहाँलाई। फेरि त्यो भित्र पनि त एकजना न हो उहाँलाई, उहाँ मात्रै त हो,
ए माओवादी केन्द्रमा जनार्दन मात्रै हो।
उहाँ मात्रै केही दुई चारजनाको कुरा पनि सुनिरहेको छु, तर सङ्ख्या ठुलो छैन।
नारायण काजी श्रेष्ठ पनि के हो के हो भन्दै थिए, तिनले चाहिँ के गर्लान्?
होइन, उहाँ त एकदम क्लियर, उहाँ र माधव नेपालको बिचमा रेगुलर कुरा भइरहेछ।
हो भनेपछि नारायण काजीले आफ्नो पद
उहाँ पद मिलाए भन्दा पनि उहाँ एकतामै आउनुहुन्छ र निकै ठुलो सङ्ख्या माओवादीभित्र पनि लगभग 98-99% कार्यकर्ताहरू, पार्टीको केन्द्रीय सदस्य कमरेडहरू यही एकतामै आउनुहुन्छ।
मिलाइसके।
अब विप्लवको त आधाभन्दा धेरै आउने तयारी भइरहेछ। त्यसैले उहाँहरूले गरेको एकता, एक त विप्लव संसदीय अभ्यासमा अझै पनि आउनुभएको छैन। अब घनश्याम एकपटक चुनाव जित्नुभयो, एक मन्त्री बन्नुभयो र त्यो सबैलाई पार्टीभित्रको एउटा विद्रोही शक्ति जस्तै, तर विद्रोहलाई कार्यकर्ताले साथ अनुमोदन नगरेको अवस्था।
एकचोटि मन्त्री पनि बन्नुभयो, कृषि मन्त्री।
त्यसैले उहाँहरूले निर्माण गरेको पार्टीले खास अर्थ राख्दैन। पार्टी त संयम छ नि त।
तपाईँ यसरी आज यस्तो टिप्पणी गर्नुभएको छ, खरो टिप्पणी गर्नुभएको छ, भोलि प्रचण्डका गुरिल्लाले लखाटे पछाडि भोलि घनश्यामले साथ दिनु पर्ला तपाईँलाई, फेरि ख्याल छ यो पनि?
होइन, यस्तो छ सुनिल सर, मैले यो ठाउँमा आइपुग्दासम्म म आज एकीकृत समाजवादी पार्टीको उपमहासचिव छु। अब 19 गतेदेखि म नेकपा समाजवादीको लगभग लाग्यो, नेपाल कम्युनिस्ट पार्टी कोष्टकमा समाजवादी होइन, चुनाव चिन्ह तारा, 5वटा तार, छिकुना भएको तारा, त्योभन्दा अगाडि कलम चिन्ह समाजवादी पार्टी, त्योभन्दा अगाडि नेकपा होइन, त्योभन्दा अगाडि नेकपा एमाले, त्योभन्दा अगाडि मार्क्सवादी।
नामटुङ्गो लाग्यो समाजवादी तारा।
भनेपछि मैले पार्टी फेरेको छैन, तर पनि एकता, एकीकरण, विभाजन, विभक्तको कारणले आज मैले यो मेरो 52 वर्षको जीवनमा निकै धेरै पार्टीको अभ्यास गरिसकेको छ, अनुभव भइसकेको छ नि त।
अनुभव लिइसक्नु भएको छ।
भनेपछि सबैको जीवनमा एक खालको, जस्तै आज शेरबहादुर देउपाकै कुरा गर्नुहोस् होइन, आज काङ्ग्रेस, त्योभन्दा अगाडि प्रजातान्त्रिक, त्योभन्दा अगाडि काङ्ग्रेस, पनि सबैको जीवनमा यस्तो यस्तो
अब यसरी गरौँ, कुरा के गरौँ भन्दाखेरि प्रचण्डले माओवाद छोडे, प्रश्न भन्नु छोडे होइन?
होइन, उहाँले छोड्नुभयो, हामी पनि छोड्यौँ, सबैले छोड्यौँ।
छोडे। तपाईँले अलिअलि धिप धिप बोकेर हिँडेको जब जब पनि छोड्नुभयो, छोड्नु भएन भनिदिनु न, सबै छोडिसकेका छ, के आज चपाउनु सबले थाहा पाइसकेका छन् कसले के छोड्यो भनेर।
हामी होइन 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 नै ठिकै छ।
अब मार्क्सवाद लेनिनवाद मान्ने होइन त?
अब त्यही त हो, त्यही हाम्रो मार्गदर्शक सिद्धान्त दर्शनको कुरा त्यही छ। हिजो
भनेपछि केपी ओली र माधव प्रचण्ड के फरक रह्यो, जनताको प्रश्न।
यस्तो छ, केपी ओली माधव प्रचण्ड मात्र होइन, हामी कुनै पनि राजनीतिक दलहरूको बिचमा कुनै फरकै छैन। मैले रुखमा भोट हालिसकेको छु, रुखले मलाई भोट हालेछ, अनि सूर्यमा गिलासले हालिसकेको छ, गिलासमा हामीलाई सूर्यले हालिसकेको छ, गाईले उता हालेछ।
हो।
भनेपछि समग्र रूपमा अब हामी ठिक छौँ, ऊ बेठिक छ, ऊ ठिक छ, हामी बेठिक छौँ भन्ने ठाउँमा सिद्धान्त अनुसार त्यो ठाउँमै छैनौँ हामी।
भनेपछि कोही पनि छैन, कसैले पनि फुर्ती नलागे हुन्छ, मात्र फरक घरमा बस्या हो।
फुर्ती कसैले नलाए हुन्छ। अब के छ भने अब यो जुन प्रस्थान हामीले गरेका छौँ, यो प्रस्थान बिन्दुबाट निर्माण भएको राजनीतिक दललाई अब क्रान्तिकारी बनाऊ। तपाईँसँग अब सारा दुनियाँका सबै मान्छेलाई थाहै छ होइन, सबै बराबर भइसकेका छौँ कि
तपाईँ एक इन्च पनि ढाँट्नु भएन, पार्टी फरक हो, बसाइ फरक हो, शब्द फरक होलान् तर स्वभाव व्यवहार सबै एउटै हो, कोही फरक छैनन्।
ढाँट्नै भएन नि, जनतालाई थाहा छ। सबै एउटै हो नि।
माधव नेपाल उहिन्, प्रचण्ड उहिन्, केपी ओली उही हुन्, अथवा चाहिँ शेरबहादुर देउवा उही हुन्, झलनाथ उही हुन्, घनश्याम उही हुन्।
सिद्धान्त अनुसार हामी सबै एउटै हो।
त्यसो तपाईँले पार्टी अब तपाईँले बिदा लिनुपर्छ त्यसो भए,
सिद्धान्त भन्नाले यस्तो छ, अब सक्दासम्म राजनीति गर्ने हो, सकिएन भने
अब तपाईँले अब छोड्नुपर्छ।
हामीभन्दा राम्रो को आउँछ त?
अस्ति जेएनजी भाइ बहिनी देख्नु पर्ने, त्यो तोडफोड गर्ने 24 गतेको भने होइन, मैले 23 गतेकोलाई भनेको।
होइन, यस्तो छ, म मेरो नाति नातिना छोराछोरी पुस्तालाई मैले धेरै आलोचना किन गर्नु पर्यो?
आइसके।
मैले भन्ने भनेको हामीभन्दा समृद्ध त हुनै पर्यो, हरेक हिसाबमा, आचरणमा समृद्ध हुनु पर्यो, क्यापासिटीमा समृद्ध हुनु पर्यो, बानी व्यवहारमा समृद्ध हुनु पर्यो, बोलीचालीमा समृद्ध हुनु पर्यो, होइन? अनि न समाज विकास हुन्छ, समाज विकास अलि उन्नत चरणमा पुग्छ। त्यसैले उहाँहरूको बारेमा धेरै आलोचना हामीलाई गर्न नलाउनुहोस्, राम्रो पनि हुँदैन, होइन? कि ठुला
जेएनजीको आलोचना नगर्ने, केपी ओलीको शैलीमा अघि नबढ्ने।
केपी ओली र हाम्रो बिचमा त कसरी एउटै हुन्छ त?
बोलीमा चाहिँ फरक छ केपी ओली र तपाईँहरूको बोली र व्यवहारमा चाहिँ फरक छ।
होइन, व्यवहार त कति हो कति नै, त्यो धेरै ठुलो फरक छ। तर हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। अब एउटा शक्ति, एउटा राजनीतिक दल अथवा एउटा व्यक्तिले मात्रै मुलुक बन्ने रहेनछ भन्ने बुझ्नुपर्छ। हामी एउटै स्टेजमा पुगिसकेका छौँ। मान्छेले करप्सनदेखि वाक्क दिक्क भइसकेका थिए धेरै, सबैले यसको एन्टीमा, सबैले आफ्नो दलका नेताहरूको विपक्षमा थिए, किनकि सबैले करप्सन देखेका थिए। नियुक्ति गर्दाखेरि पनि करप्सन, पैसा लिएर नियुक्ति गर्ने, त्यही दलको नेता हो तर ऊ नियुक्ति भइराख्दाखेरि उसँग पैसा लिने, त्यही पार्टीको नेता हो, ऊ चुनावमा उठ्नु पर्दा टिकट लिँदा पैसा दिनुपर्ने, त्यही दलको मान्छे हो, मन्त्री हुँदा मन्त्री बन्ने हक त राख्छ नि त हो,
पैसा लिने, त्यही दलको हो, तर पैसा खुवाउनु पर्ने नेतृत्वलाई हो।
तर नेतृत्वलाई भनेपछि नेतृत्वभित्रका मान्छेहरू पनि
अब यो खानेहरू, अब भन्दै तपाईँलाई खानेहरू पुष्पकमल दाहाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाका बुढाबुढी, अनि माधव नेपाल, झलनाथ जति छन् नि हो यिनीहरू। त्यो ठाउँमा हिजो सहमति गर्ने ठाउँमा मेटमणि चौधरीको हस्ताक्षर भइदिएको भए चाहिँ अलिअलि मानिन्थ्यो।
त्यही त यो समग्र नेपाली कल्चर जस्तै भयो, जुन कल्चरले समाजलाई पचिरहेको थिएन, डाइजेस्ट हुन सकिरहेको थिएन, जसको कारणले काङ्ग्रेसभित्र विद्रोह भयो, एमालेभित्र विद्रोह भयो, सबै पार्टीभित्र विद्रोह भयो नि त।
स्वीकार्नुहोस्।
जस्तै म सुन्दैछु सभापतिलाई आक्रमण गर्ने काङ्ग्रेसकै मान्छे थिए, सबैभन्दा धेरै लुटपाट गर्ने काङ्ग्रेसकै मान्छेहरू थिए, होइन?
एमालेहरू पनि देखिया छन् ठाउँ ठाउँमा, रासोपा देखिया छन्, माओवादी देखिया छन्, राप्रपा देखिया छन्।
अब एमाले पनि हो भनेपछि जस्तै रासोपा त रवि लामिछानेको जुन जुन ठाउँमा केस चलिरहेछ, अब सबै अदालतहरू जलाए। अब राप्रपा त सुरुदेखि यो व्यवस्था नै हटाउनुपर्छ, व्यवस्था नै कोल्याप्स गर्नुपर्छ भनेर लागेको थियो
अनि माओवादी कार्यकर्ता चाहिँ किन गयो जलाउन?
नै। माओ यसो छ, मान्छेहरूको अझै पनि चेतना ठिक त छैन नि त। जस्तै यो टेबल भयो, यो टेबललाई तपाईँले पनि उपयोग गर्नुभयो, म आफूले पनि उपयोग गरेँ। एउटा अर्कोको नाममा, सगरमाथा टेलिभिजनको नाममा हामी सबैले उपयोग गऱ्यौँ। कसैले त्यसैले अब एमाले माओवादीको जलाउनु पर्यो, एमाले हाम्रो जलाउनु पर्ने, माओवादीले एमालेको जलाउनु पर्ने, घन्टी पार्टीहरूले सबै अदालत जलाउनु पर्ने भनेपछि सबैले जेनजीको नाममा, बिचरा जेनजी कलम मात्रै समात्ने बानी परेका जेनजीको नाममा सबैले सबै गरे।
नाउँमा सबैले सबैको जलाइदिए।
मैले त्यो दिन सिंहदरबारमै थिएँ, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड कमरेड, हामी
तपाईँ त नयाँ सरकार बनाउने भनेर छलफलमा जुट्नु भएको थियो, सेनाको क्याम्पतिर छिर्नु पर्यो मध्य दिनमा।
नै जे भए पनि होइन, हामी त्यो ठाउँबाट सबै देख्यौँ, म आफूले देखेँ।
कस्तो लाग्यो त सिंहदरबार जल्दाखेरि?
तपाईँले कस्तो थियो भने तपाईँले बोतलमा के केमिकल हाल्थे अनि भित्तामा हान्थे, भित्तामा हान्दाखेरि सर एक सेकेन्डमा पुरै भित्ता जल्ने भन्नाले आगो लाग्ने।
भनेपछि सबै त्यो त प्रि प्लानमै थियो, सबै प्रि प्लानमा थियो नि त। नभए एउटा जेनजीले न बोतलमा पेट्रोल हाल्न सक्छ न आगो लाउन सक्छ। त्यो डर हुन्छ त 22, 23, 24, 25 वर्षको उमेरका मान्छेले। तर
प्रचण्डले हतियार बोकेर 10 वर्ष युद्ध गर्दा त नसकेको जेनजीहरू अथवा ती शक्ति, ती जेनजीको नाममा सडक पाएका शक्तिले 27 दिनमा सक्दिए, 27 घन्टामा सक्दिए।
हो त्यसैले के छ भने त्यसैले सबैले त्यसलाई जेनजीलाई ब्यानर बनाएर सबैले आफ्नो अनुकूलका व्यवहार गरे, बेठिक थियो।
अनि भने सबै पार्टीमा गुरिल्ला रहेछन्। त्यसो भए
हाम्रो पार्टी बाहेक भनौँ न, होइन ठिक छ, बरु बरु होइन ठिक छ, बरु गुरिल्ला नहोस् होइन।
तपाईँहरूको पार्टी त कार्यकर्ता छैन कि गुरिल्ला हुन्? राष्ट्रिय पार्टी नै बनेन।
त यस्तो काममा हामी लाग्दैनौँ।
केपी ओलीको पार्टी चाहिँ फुट्छ कि फुट्दैन?
केपी ओलीको पार्टी महाधिवेशन सम्मेलनको डेट कन्फर्म नगरेको भए आज विद्या भण्डारीको नेतृत्वमा अर्को पार्टी बनिसक्थ्यो। तर महाधिवेशनको डेट कन्फर्म भइसकेपछि यिनीहरू त फुटाउनै कि लागिरहेथे भन्ने प्रश्न उब्जिने भएको कारणले महाधिवेशनपछि मात्रै पार्टी विभाजन हुन्छ
कन्फर्म हुन्छ? तपाईँसँग सुस्पष्ट पक्का सूचना छ?
नै मलाई त्यस्तो लाग्छ। अब राजनीति गर्ने मान्छेले त्यो खालको एनालाइसिस गर्न सक्छ नि त, त्यसो विश्लेषण गर्न सक्छ। कतिपय विश्लेषणहरू ठ्याक्कै मिल्छ, कतिपय विषयहरू फेरि अरूहरूले पनि, अरू कम्पोनेन्टले पनि प्रभाव पारिरहेको हुन्छ नि, कहिलेकाहीँ ढिलो हुनसक्छ। तर केपी ओलीको पार्टी मात्रै होइन, केपी ओली पावरमा हुँदा देश ध्वस्तै हुने हो। त्यसैले म कहिलेकाहीँ टिप्पणी पनि गर्ने गर्छु।
भनेपछि केपी ओली यो मुलुकको लागि अभिशापै हो त त्यसो भए?
यिनी तपाईँले एक वाक्यमा यसरी भन्दा पनि हुन्छ, उनी महायज्ञको पुजारी जस्तै हुन्, त्यसमा घिउ पनि हाल्न लाउँछन्, धान पनि हाल्न लाउँछन्, चामल पनि हाल्न लाउँछन्, फाइनली सबै चिज समाप्त हुने र फाइनल आफू पनि समाप्त हुने।
ए यज्ञ गर्छन्, त्यही यज्ञमा के अरे चाहिँ उनी पनि सादा लिन्छन्।
देश देश सबै चिज, अब घिउ राम्रो चिज हो नि त, तर पनि हाल्न लाउँछ नि त पुजारीले। धान त खानको लागि हो नि त, पैसा त प्रयोग गर्नको लागि हो नि, तर सबै हवन गर्न लाउँछन्। केपी ओली पनि यो मुलुकलाई समाप्त नगर्दासम्म यिनी लागिरहेछन्। तर मान्छेको
भनेपछि अर्को एउटा ठुलो विद्रोह हुने सङ्केत देखियो, विद्रोहको सङ्केत फेरि देखियो। केपी ओली छोड्दैनन्, केपी ओलीलाई स्वीकार्दैनन्। नछोड्ने र नस्वीकार्ने बिचको फेरि अर्को यो मुलुकले दुःख भोग्ने भयो। अब के गर्ने होला?
यसो छ, त्यसमा एमालेहरूले अलि सचेतनापूर्वक अगाडि बढ्नुपर्छ। अब एमालेसँग विशाल सङ्गठन छ, धेरै राम्रो कार्यकर्ता छ, धेरै राम्रो बेस्ट, सबैभन्दा राम्रो कार्यकर्ता एमालेसँग छ होइन।
हो, त्यही भएर यो नयाँ मैले कुरा थपेँ, पुराना दलले के पुराना दल अथवा पुराना दलको कुरा छँदैछ, यो नयाँ पार्टी बनाउने नयाँ अनुहारहरू छन् नि, तिनीहरू चाहिँ बैठकमा के भन्दा रहेछन् भने केपी ओलीको चर्को आलोचना गर्नुपर्छ, तर केपी ओलीले एमाले छोड्नु हुँदैन।
हो सुन्नु न,
केपी ओलीसहित एमाले चुनावमा गयो भने राम्रा मान्छेले फेरि एमाले भित्रका एमालेमा सङ्गठित कार्यकर्ता छन्, राम्रा कार्यकर्ता छन्, त्यसमा राम्रा मान्छे जितेर आउँछन्, ओलीकै अनुहार लिएर पठायो भने चाहिँ सबै सत्यानाश भएर आउँछन् भनेर छलफल गर्दा छन् कि हो यो तपाईँलाई के लाग्छ?
यस्तो छ, ओलीकै नेतृत्वमा चुनावमा एमाले गयो भने अब जस्तो सुकै नयाँ राम्रो असल क्यापेबल उम्मेदवार भए पनि हार्ने नै हो, किनकि सबै मान्छेले ओली देख्छ नि त, भित्तामा, पम्पलेटमा, पर्चामा, पोस्टरमा ओली नै देख्छन्। तर ओली बाहेक अरू कसैलाई कसैको नेतृत्वमा चुनावमा गयो भने क्यापेबल पर्सनहरू, पपुलर पर्सनहरू आउन सक्छन्। नभए
म त सुन्दैछु महेश पौडेल सूर्य थापाहरूको नेतृत्वमा जान खोज्दैछ, उनीहरू पनि लिड गर्न खोजिरहेछन् चुनावको भन्ने सुन्दैछु त म।
घुमाउरो तरिकाले त यिनले त गरिरहेछन्, अहिले बोल्ने त यिनीहरू हुन्। त्यसैले मान्छेहरूले डाइजेस्ट पनि गरेका छैनन् एमाले भित्रका मान्छेहरू। यसरी ओली त आफू, पार्टी, देश र अन्य हामी पनि ओलीको कारणले सकिया छ भने उनी आफ्नो पार्टी कति धेरै सकिया होलान्।
ओलीको कारणले तपाईँहरूसँगै सकिनु पर्यो।
समग्र सिस्टम नै लगभग सकिन खोज्दैछ नि त। अब समग्र सिस्टम सक्ने व्यक्तिले आफ्नो पार्टी जोगाउँछ त?
अनि
त्यसैले उनको नेतृत्वमा पार्टी गयो भने पार्टी त रहँदैन। जति धेरै राम्रो असल कार्यकर्ता भए पनि लाग्दैनन्। जनताको बिचमा नपुगेपछि के लाग्छ भन्नुहोस् त? त्यसैले ओलीले आफूले करेक्सन गर्नुपर्छ।
अब प्रचण्ड र माधव नेपाललाई यो बुढो ज्यानलाई कति समयसम्म तपाईँले बोकेर हिँड्ने? तपाईँ नै 52 वर्ष भइसक्नुभयो कि 60 हाराहारीसम्म बोक्ने हो कि बाँचुन्जेल?
यसो छ, बाँचुन्जेल हुन्न। हाम्रो अध्यक्ष भनेको मेरो अध्यक्ष माधव कुमार नेपालले भनिसक्नु भएको छ, प्रचण्डले पनि भन्नुभएको छ, अब हामी बाँचुन्जेलसम्म यो नेतृत्व गर्ने होइन, अरूलाई विकल्पको रूपमा सार्नुपर्छ भनेर भनिसक्नु भएको छ। तर आज माओवादीभित्र प्रचण्डको विकल्प देखिँदैन, हाम्रो पार्टीभित्र माधव नेपालको विकल्प देखिँदैन। त्यसैले हामी विकल्प, वैकल्पिक नेतृत्व नेता तयार नहुँदासम्म तपाईँहरू केही वर्षको लागि नेतृत्व गर्नुहोस् भन्ने कुरा नै हो।
हो, उता अहिले हामीले ओलीको आलोचना गर्यो नि, ओलीको नाममा एमाले सत्यानाश, माधव प्रचण्डको नाममा यो पनि सत्यानाशै हुन्छ।
त्यसैले नै त्यस्तो त हुँदैन। मैले भने त हाम्रो पार्टीभित्र 98% माधव नेपालै नेतृत्व हुनुपर्छ भन्ने त्यो मनोविज्ञान छ। प्रचण्डको पार्टीभित्र पनि त्यस्तो छ। भनेपछि यहाँहरूको पार्टी
क्याडरले दिएको मतले चुनाव जितिँदैन, जनताले मत दिनु पर्यो,
यसको लागि त अब नेता कार्यकर्ता नै स्ट्रङ भयो भने उहाँहरूले क्याडर चलाउने हो नि त, जनता चलाउने हो त, क्याडरले जनता चलाउने।
आम मान्छेले मत दिनु पर्यो। तपाईँलाई 400-500 हजारजना 2500को दाङका कार्यकर्ताले पुग्दैन, 25-26 हजारजनाले तपाईँलाई मत दिनु पर्यो। तिनीहरू तयार हुन्छन् कि हुँदैन सवाल त्यहाँनिर छ।
यस्तो छ, अब सधैँभरि एउटै व्यक्ति भइराख्ने कुरा बेठिक कुरा हो, अरू मान्छेलाई पनि चान्स त दिनुपर्छ। तर चान्स दिनको लागि हामी भिक्षा दिने अथवा दान गर्ने व्यक्ति त होइन नि त।
अनि
प्रतिस्पर्धाको माध्यमबाट जो सक्छ उही बन्ने हो, यही होला नि त। हरेक चिजमा प्रतिस्पर्धा छ नि त। प्रतिस्पर्धाले उन्नत समाज निर्माणको लागि योगदान पनि गर्छ र प्रतिस्पर्धाको माध्यमबाट जो आउँछ उही
अब प्रतिस्पर्धा गर्न खोज्यो भने केपी ओलीले भीम रावल, प्रचण्डले जनार्दन, अनि माधव नेपालले घनश्याम, रामकुमारी बनाइदिइहाल्छन् फेरि। कि लम्पसार पर्नु पर्यो पदको लागि, प्रतिस्पर्धा गर्न खोज्नु पर्यो भने छोड्नु पर्यो।
बनाएको होइन। होइन, प्रतिस्पर्धामा त अब कार्यकर्ताले विश्वास गर्नु पर्यो नि त। जस्तै आज घनश्याम भूषाललाई धेरैले किन विश्वास गर्न सकेन भनेपछि उहाँ पछि आउनुभयो। त्यसपछि यो जुन चार वर्ष उहाँको 3 वर्षको पिरियडमा धेरै एक्टिभिटी पनि उहाँको देखियो। एक्टिभिटी हेरिसकेपछि चलाउन सक्दैन भन्ने ठाउँमा कार्यकर्ता पुगे, विश्वास गरेन। नभए घनश्याम भूषाल जस्तो व्यक्तिको लागि यति ठुलो अवसर थियो, जस्तै माधव नेपाललाई फ्रिक्वेन्टली सहयोग गरेको भए माधव नेपाल पछिको नेता त उहाँ नै हुनुहुन्थ्यो। 1-2 वर्ष कुरेको भए त अध्यक्ष बन्नुहुन्थ्यो। अथवा प्रचण्ड र माधव नेपाललाई रिझाउन सकेको भए विशाल कम्युनिस्ट पार्टीको अध्यक्षको सम्भावना पनि थियो, होइन, सम्भावना थियो नि त।
विशाल कम्युनिस्ट पार्टीको अध्यक्ष विशाल।
तर मान्छेले जब आफूलाई लयमा फर्काउन सकेन, मूलधारमा राख्न सक्दैन, धैर्य धारण राख्न सक्दैन भने ऊ त बिग्रिने बाहेक अरू के हुन्छ?
तपाईँको पार्टीको माधव नेपालले नेतृत्व गरेको पार्टीको आकर्षणै भनेको रामकुमारी हो।
त्यसैले
अब उहाँ त एकतामा समावेश हुनु भएन, आकर्षण हरायो।
व्यक्तिको कुरा किन गर्नुहुन्छ?
अनि
यदि आकर्षक व्यक्ति भएको भए त पार्टीको महासचिव रहनुहुन्थ्यो नि त, पार्टीको अध्यक्ष रहनुहुन्थ्यो, जित्नुहुन्थ्यो होइन।
उपाध्यक्ष जित्नुहुन्थ्यो होला नि त।
धेरै भोटले चुनाव हार्नुभयो भने पार्टीको आकर्षण कसरी हुन सक्छ?
तर चर्चाको हिसाब त छ नि रामकुमारीको पनि।
चर्चा त यो रत्न पार्कमा कराउने एउटा मुकुन्दे थियो नि, तपाईँ देख्नु भएको थियो।
देखाएको थिएँ मैले 61-62मा देखाएँ मैले।
मुकुन्देको पनि चर्चा देशैभरि थियो नि त। जो काठमाडौँ आउँदा एकपटक रत्न पार्क जाउँ, उसको कुरा सुनौँ भन्ने थियो नि त
मान्छेले मुकुन्द ल्यान्ड हेरेर चाहिँ कुरा सुनेर फर्क्यो भन्थे त्यतिखेर।
हो, त्यसैले यो चर्चा हुन्छ, सबैको चर्चा
भनेपछि रामकुमारी र मुकुन्दै उस्तै हो।
होइन। म त त्यो किन भनौँला होइन, तर पनि चर्चाको हिसाबको कुरा गर्नुभयो नि, त्यसको उदाहरण मात्रै भनेको हो।
चुनाव हुन्छ?
चुनाव त हुँदैन,
कहिले हुन्छ?
चुनाव फाल्गुनमा त हुँदैन। अब त्यो पछि त चुनाव हुनै पर्यो नि 84मा त।
सुशीला कार्कीले गर्ने कि संसद पुनर्स्थापना भएर हुने?
मलाई के लाग्छ भने जस्तै परिस्थिति मिलेको छैन अहिले पनि। परिस्थिति मिल्यो भने सर्वोच्चले पनि हिम्मत गर्ला। आजै पुनर्स्थापनाको बाटोमा अगाडि बढ्यो भने जनताहरूको निकै ठुलो आक्रोश हुन्छ, फेरि ठेक्न गाह्रो पर्ला भनेर केही समयको लागि स्थापना हुँदैन। तर 2-3 महिनामा अब यो जेनजीको होइन
भाइ बहिनीहरू स्कुलतिर लाग्छन्, पढ्नतिर लाग्छन्,
मान्छेहरू बुझ्छ नि त, जस्तै यो मुभमेन्ट किन भयो, यसको रिजल्ट के भयो, यसमा सहभागी को को थिए, किन लागे, यो सबै कुरा थाहा पाइसकेपछि मान्छेहरू फेरि पनि पुरानै राजनीतिक दलहरू पनि यही सांसदबाटै पुनर्स्थापना गरौँ भन्ने त्यो मनोविज्ञानमा पुग्छन्, त्यो ठाउँमा पुग्छन्।
पुग्छ। भने संसद पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ चाहिँ विश्वस्त हुनु हुँदो रहेछ होइन?
सम्भवतः पुसको लास्टतिर या माघतिर या चैत्रतिर, यो तिनवटामा डेट भने,
पुसको
पुसको लास्टतिर या माघको फर्स्टतिर
अन्तिमतिर, माघको पहिलो हप्तातिर,
या चैत्रको लास्टमा
चैतको अन्तिममा संसद भनेपछि केपी ओलीको जित हुने भयो।
पुनर्स्थापना हुन्छ। केपी ओलीको जित भन्दा पनि केपी ओलीको त के जित भन्नुहुन्छ, अब
उनको मुख्य मागै त यो ओली संसद पुनर्स्थापना, त्यसपछि प्रधानमन्त्री केपी ओली।
त्यो त यो हुने भयो होइन। यिनको दुईटा कुरा छ, यिनी एकदमै अवसरवादी मान्छे हुन्। एउटा अहिले चुनावमा जान सक्ने अवस्था छैन, चुनावमा जाने बित्तिकै उसको ग्राफ
कहाँ छ?
निकै कम हुन्छ, ग्राफ घट्ने भयो, सङ्ख्या घट्ने भयो, त्यस कारणले पुनर्स्थापनाको कुरा गरिरहेछन्। र दोस्रो कुरो यो पुनर्स्थापना हुने भएको कारणले यिनी भनिरहेछन्, नभए यहाँ 121 जना नेकपा एमालेको सांसद हुँदा करिब 202 तिहाई कम्युनिस्ट पार्टीको मान्यज्यूहरू हुँदा प्रतिनिधि सभा त दुई पटक 6 महिनामा दुई पटक विघटन गरेकै हुने। अब त्यो व्यक्ति हो होइन
त्यो विघटन र यो विघटन त फरक छ नि। यो त यत्रो जनधनको क्षति भएर यो त आमूल परिवर्तन भएको छ।
होइन बरु त्यो होइन यसो त्योभन्दा
आम मान्छेहरू एकातिर छन्, कहाँ केपी ओलीले जबरजस्त अहङ्कारमा गरेको त्यो संसद विघटन हो र?
हो त्यही त, त्योभन्दा अझ यो
अनि तपाईँले पनि यो व्याख्या गर्नुभयो भने त मेटपणी पनि उस्तै खालको रहेछ भन्छन् फेरि।
होइन होइन त्यो अझ यो त जेनजी आन्दोलनले अथवा त्यो आन्दोलनले निकै ठुलो नोक्सानी पुर्यायो, बाध्य बनायो, प्रतिनिधि सभा विघटन बन्यो हो होइन हो नि।
अनि हो, अनि
तर त्यो बेलाको अवस्था त त्यस्तो त थिएन, आफै स्वतःस्फूर्त रूपमा विघटन गरे। अनि प्रतिनिधि सभा विघटन नगर्दा पनि हुने बेला विघटन गर्ने मान्छे आज अप्ठ्यारो पोजिसनको बेला विघटन हुँदा यसलाई पुनर्स्थापना हुनुपर्छ भन्ने ठाउँमा उनी पुग्नै नसक्नुपर्ने हो, तर पनि पुगे, किनकि उसँग नैतिकता छैन, आचरण छैन, कुनै लाज पनि छैन, के भन्लान् जनताले त्यो पनि छैन, केही छैन।
भने केपी ओलीलाई लाज छैन, त्यो बाल छैन।
हिजो
भनेपछि बालेन शाहले लेखेको स्ट्याटस त ठ्याक्कै मिल्यो त। त्यसो भए थाहा पाउनु पनि बालेन शाहले स्ट्याटस अहिले हङ्गामा मचिरहेको छ नि सामाजिक सञ्जालमा, अमेरिका उस्तो, इन्डिया यस्तो, होइन के अरे चाहिँ प्रचण्ड उस्तो, अथवा एमाले काङ्ग्रेस माओवादी यी यस्ता हुन् भनेर दिएको शब्द।
के नै त्यो त अरू सबै दललाई म किन भन्छु, अब यो अहिलेको मुभमेन्ट पनि अरूको कारणभन्दा पनि ओलीकै कारण हो। अब काङ्ग्रेसले सपोर्ट गर्यो, यसमा उसको कमजोरी रह्यो, तर काङ्ग्रेसले हाम्रो अध्यक्ष कमरेड माधव नेपाल र कमरेड प्रचण्ड 15 दिन अगाडि यो सरकार छोडिदिनुहोस्, यो खालको सम्भावना हुनसक्छ, समाजको मनोविज्ञान यस्तो छ भन्दा पनि नछोड्ने कुरा यो काङ्ग्रेसको कमजोरी रह्यो।
त्यही त दाजुभाउजूले भेट्टाए। खगेन्द्र सौरालाको शब्द सापटी लिने भने ओलीका त बुढाबुढीले भेट्टाए पाखा लागे, प्रचण्डले भेटाएनन्, माधव नेपालले भेटाएनन्, अनि केपी ओलीले भेटाएनन्, त्यसकारण सलबलाइरहेछन् भन्छन् खगेन्द्र सौराला साहित्यकार।
यिनी पनि एक खालको अराजक मान्छे नै हुन्।
अन्त भेटाएको भए चाहिँ तपाईँहरूको अवसर आउँथ्यो क्या, यति चाहिँ स्वीकार्नुहोस् न, भेटाएको भए चाहिँ पाखा लाग्थ्यो यिनीहरू।
होइन, यस्तो छ। पाखा त अब एक खालले ओलीको विपक्षमा सिङ्गो मुलुक छ, सिङ्गो पार्टी छ, अनि ओली अब के हुन सक्छ त? त्यसपछि अब देउबा आफैले अब कार्यभार दिएर बाहिर बस्नुभएको छ। भनेपछि सबै के गरिरहेछ भने अब हामीले नेपालको पोलिटिक्सको लिड गर्न सक्दैनौँ भन्ने ठाउँमा त त्यो मनोविज्ञान त पुगिसकेको छ नि त। र नेपाली समाजको मनोविज्ञान पनि यिनीबाट हुँदैन भन्ने ठाउँमा त पुगेकै छ, होइन?
पुगिसके।
अब सकभर निर्वाचनको माध्यमबाट विस्तार
12-13 वर्षका भाइ बहिनीहरूले भनिसके ओली देउवा प्रचण्डबाट मुलुक बन्दैन, यिनीहरूलाई पछाडि छाड्नुपर्छ भनेर ज्यान दिन तयार भए। अनि
हो। 48 सालदेखि नेतृत्व गरिरहेको अनि केही पनि नहुने, अझ करप्सन बाहेक केही नहुने, कुशासनको काम हुने, आफू मात्रै मुलुकको बेठिक तरिकाले नेतृत्व गरिराख्ने, यही हो, यही नै हो नि असल।
अनि तपाईँको डेरा त जलेन,
मेरो त केही छैन के सुनिल सर, मैले भने त न मेरो केही छैन।
केही छैन।
अनि जल्ने के हो, यो कोट छ, टोपी छ, चस्मा छ, होइन, यस्तो यस्तो त हुने हो।
अनि चुनाव चाहिँ कहाँबाट जित्नुहुन्छ त अनि?
र चुनाव त यस्तो छ, चुनाव त जनताको मनमा बस्न सकियो भने एउटाको मासु खाने, अर्काको भात खाने, अर्काको पेट्रोल हाल्ने, भोट अरू ठाउँ हाल्छ नि त जनताहरू त।
ए भनेपछि दाङका तपाईँको क्षेत्र जनता चाहिँ बाटा छन्, अरूको खान्छन्, मेटमनीलाई भोट हाल्छन्।
त्यो खालको सचेत नै जे भए पनि मेरो निर्वाचन क्षेत्र मात्र न समग्र मुलुकका सबै जनताहरू अब असल व्यक्ति, क्षमता भएका मान्छे, गर्न सक्ने मान्छे छान्नुपर्छ भन्ने ठाउँमा चाहिँ पुगिसकेका छन्।
सबैको दाल भात तरकारी मासु पैसा पेट्रोल खाने, भोट चाहिँ कुलमान घिसिङ, बालेन शाह होइन, रवि लामिछानेहरू लगायतको पार्टी बन्दैछ, त्यहाँ भोट हाल्ने भनेर पुग्दैछ।
भन्नाले मान्छेको दिल दिमागमा अब हामीले यो चिन्ह मेरो पार्टी हो त्यसैले यो चिन्ह, उसको पार्टी हो त्यसैले त्यो चिन्ह भन्ने ठाउँ गयो, त्यो जमाना गयो।
गयो।
मान्छेले काङ्ग्रेस हुनसक्छ, एमाले हुनसक्छ, माओवादी हुनसक्छ, अरू राजनीतिक दल हुनसक्छ, जस्तै उहाँहरूभित्र पनि घन्टी पार्टीका हुन सक्छन्, अरू हुनसक्छ, तर भोट त उसलाई मन लागेको व्यक्तिलाई दिन सक्छ नि त, गोप्य मतदान। र हिजोको दिनमा काङ्ग्रेस धेरै थियो, त्यसैले काङ्ग्रेसकै मान्छे जित्छन् भन्ने निष्कर्ष निकाल्न मिल्दैन, सकिँदैन।
ओ
यो बेठिक कुरा हो। यो आजको यो ठाउँमा हिजो त मेरै क्षेत्रमा मैले तपाईँलाई मेरो पार्टी भन्नाले एमालेको उम्मेदवार मास्टर्स डिग्री पास गरेको, त्यसपछि सामाजिक रूपमा पनि छवि एकदमै राम्रो, तर काङ्ग्रेसको उम्मेदवार उहाँभन्दा कमजोर हुनुहुन्थ्यो। तर काङ्ग्रेस हार्ने अवस्थामा पुगेपछि काङ्ग्रेसले के नारा लायो भने मुख नहेर रुख हेर। अनि फाइनली हामीले 1600 भोट अन्तरले चुनाव हार्यौँ। र त्यो बेला त्यस्तो जमाना थियो, पार्टी, मेरो बाउ, मेरो अङ्कल सबै थियो,
पार्टी सिद्धान्त, बाहुबाजेको लिगेल्सी सब थियो, अब छैन।
तर त्यो सकियो। भनेपछि क्षमता जोसँग छ त्यस उसैले जित्ने हो।
पछि अब आउने चुनावमा चाहिँ नयाँ शक्ति आउँछन् तपाईँलाई लाग्छ?
त्यसैले म सधैँभरि के भन्छु भने नयाँ राम्रो मान्छे आउँछन्, राम्रो मान्छे आउँछन्।
राम्रो मान्छे आउँछन्।
पछिल्लो अवधिमा सुनिल सर के थियो भने जस्तै बालेन काठमाडौँको मेयर साहबकै राम्रो पपुलरिटी थियो, त्यो पनि घटेको छ, धेरै त्यो ग्राफ त घटेको छ नि त, हो, जे भए पनि घटेको छ नि त एकदमै।
अझ छिन छिनमै मान्छे फेरिएका छन्, छिन छिनमै माहौल चेन्ज छ अहिले त।
जस्तै कुनै बेला केपी ओली भनेपछि राष्ट्रवादी नेता, अहिले केपी ओलीलाई नदुत्कार्ने मान्छे नै कोही छैन नेपाली समाजको।
अनि हो
एमाले भित्रको एक दुईजना बाहेक एमाले सहितको समाज सबैले बेठिक भनिरहेछन्, हो नि।
केपी ओलीलाई बेठिक भनिरहेछ।
भनेपछि हिजो धेरै पपुलर भएका मान्छे आज बेठिक भइरहेछन्। आज एक कुलमानहरूकै कुरा गर्नुभयो भने पनि उहाँहरूप्रति निकै ठुलो आशा छ जनताहरूको, तर शासन गर्दै जाँदा गर्दै जाँदा मान्छेले कुनै न कुनै बेठिक काम भएको देख्छन्। जब मान्छे फ्रन्ट लाइनर हुन्छ अनि नै मान्छे थाहा पाउँछ। जस्तै यिनकै अब शिक्षा मन्त्रीको बारेमा, महावीरको बारेमा त कसैले कमेन्ट नगरे हुन्छ भन्छु, उनी ठिक छन्, असल छन्, राम्रो छन्, हो नि।
तिनलाई नै कमेन्ट गर्नु भने चाहिँ यो मुलुकमा खराबभन्दा बाहेक अरू मान्छे बस्दा रहन्छन् भनेर निष्कर्ष निकाले हुन्छ।
हो हो हो, यति जतिको यतिको असल मान्छे पनि छ नि, तर यिनी पनि लामो समयसम्म सरकारमा बस्यो भने यिनको पनि केही अवगुणहरू भेटिन्छ।
अनि कम्तीमा घुस त खाँदैनन् नि यिनले, होइन?
होइन नै, जे भए पनि यसो
अरू त अरू सत्तामा जाने भने घुस खाने हो, भ्रष्टाचार गर्ने हो। यिनले कम्तीमा सत्तामा गएर होइन र मानव नराम्रो काम नगरे पनि बिगार त बिगार्दैनन् नि। यहाँ त त्यसलाई पनि सम्मान गर्नुपर्ने अवस्था छ।
यसो छ सुनिल सर, मैले भने त उहाँ जतिको असल मान्छे समाजमा कोही छैन, तर यतिको असल मान्छेले पनि घुस खाएको पत्तै पाउनुहुन्न।
अनि
ब्युरोक्रेट त्यस्तो छ।
तिनीहरूलाई पाता कस्नुपर्छ, पाता कस्ने सिस्टम ल्याउनुपर्छ अब।
होइन, पाता त कस्नै पर्छ, तर ऊ नै छ त सबै चिज। घुस जस्तै तपाईँले तास खेल्दाखेरि जिताएर पनि घुस खुवाउँछन् त, हेर्नुहोस् के गर्नुहुन्छ तपाईँ घुस खानुहुन्न, म घुस खाँदै खान भन्नुहुन्छ, त तपाईँले कुनै न कुनै तरिकाले जुवामा बसाल्छन्, अनि तपाईँले चुनाव के अरे जुवा जिताइदिन्छ।
ओहो, के अब नागरिक फेर्नु भएन, के
होइन, भनेपछि उहाँ जतिको असल कमिटमेन्ट, घुस खान्न भन्ने कमिटमेन्ट भएको मान्छे पनि घुस खाएको कुरो थाहा पाउनुहुन्न। त्यस्तो वातावरण छ।
अब त्यो राज्यका स्टाफ र कर्मचारी संयन्त्रले खाए भने त अब के लाग्छ र? तर सकभर उहाँले त खानुहुन्न, उहाँले खाना पनि दिनुहुन्न भने पत्याउँदैन।
हामीले यो उहाँले खाए पनि मान्छे पत्याउँदैन होइन। तर पनि अब समाज त्यस्तो छ हेर्नुहोस्। त्यसैले के छ भने सुनिल सर, अब
कति जान्छ सुशीला कार्की सरकार?
यो सरकार त म एउटा दुईवटा टेलिभिजनमा पनि बोलेको छु, मलाई लाग्छ 2 महिनाभन्दा धेरै उहाँ टिक्नै सक्नुहुन्न, किनकि उहाँको उमेर कति 72 हो, त्यही 72 73 हो।
ठ्याक्कै थाहा भएन।
72-73 वर्षको उमेर भएका मान्छेलाई आराम चाहिन्छ, सबै चिज चाहिन्छ नि त, त्यो खालको सेवा सुविधा चाहिन्छ सबैलाई नै।
माधव नेपाल अनि माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, देउवा कति वर्ष भयो?
होस् हो त्यही त। तर उहाँ त झन् 80-81 पुग्न थाल्नु, 82 होइन,
82 वर्षको हाराहारीमा प्रधानमन्त्रीलाई लाइनमा चाहिँ झापड पारेर फर्केर हिँडेका छन् अहिले।
हो।
अनि
त्यसैले के छ भने आज सुशीला कार्की 22 वर्ष, 23 वर्ष, 24 वर्षका यौङहरूसँग रेगुलर
छलफलमा हुनुहुन्छ।
छलफलमा हुनुहुन्छ। रातिको 2 बजे, 3 बजे, 4 बजेसम्म बस्नु परेछ। उहाँले एक खालको दिगदारी आइरहेछ।
होइन, उहाँको क्षमताले कि उहाँको स्वास्थ्यको अथवा शारीरिक अवस्थाले भन्न खोजेँ तपाईँले? उहाँको क्षमता अब्बल छ नि फेरि।
उहाँ यसो छ होइन, एक कुनै समयमा राम्रो क्यापेबल पर्सन भोलि फेरि पनि त्यही खालको क्यापेबल भइरहेको छ भन्ने हुँदैन।
त्यसो भए कसको नेतृत्व हुन्छ चुनाव?
परिस्थिति यस्तो छ। मैले भने
कसको नेतृत्व? शेखर कोइरालाको नेतृत्वमा अहिले चर्चा छ।
संसद पुनर्स्थापना भयो भने अब काङ्ग्रेसकै नेतृत्वमा बन्ला, किन अब केपीलाई एक्सेप्ट गर्न सक्ने ठाउँ छैन र उनी फर्स्ट पार्टी पनि होइनन्। त्यसैले अब 2 वा 2 भन्दा धेरै दल मिलेर बन्दा पनि काङ्ग्रेसकै नेतृत्वमा, अब काङ्ग्रेसको नेतृत्वमा बन्दा अब सभापति नभएको अवस्थामा अथवा उहाँले नै त्यो बन्छु भन्ने साइकोलोजिकली तयारी नभएको अवस्थामा उहाँले पनि अर्को कसैले त अगाडि सार्नुपर्छ।
त्यसरी होइन, अब बाह्य शक्तिहरूले कसलाई लिएर आउँछन् त्यसले बनाउँछन् नि, कहाँ तपाईँ हाम्रो हातमा छ र?
नै यहाँ तपाईँको टेलिभिजनबाट बाह्य शक्ति किन भन्नु होइन, तर के हो भने यो जुन यो रिजल्ट आयो, आउटपुट आएको छ, आउटपुट भनेको यो 23-24 गते पछिको जुन घटना देखा परेको छ त्यो हाम्रो कारणले हो। अब बाह्य शक्ति त थोरै पुस गर्ने हो, तर
तपाईँलाई त आत्मग्लानी छ है,
आत्मगालाई यसो छ, हाम्रो कारणले त होइन, तर हामी जस्तै राजनीतिक दलको कारणले त भयो नि त।
होइन? त्यो त्यो त्यस्ता ती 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 पात्रहरूको पछि लाग्दाखेरि भन्ने त्यो आत्मग्लानी छ।
यसो छ, म त गौरव गर्छु किनकि हामी समयमा चिन्यौँ नि त ओलीलाई, ओलीले यस्तै गर्छन् भन्ने त थाहा थियो। त्यसैले हामी सबै आफ्नो पदमा हामी सांसद थियौँ नि त,
उसले त आजको दिनसम्म क्षमा समेत मागेका छैनन्,
माग्दैन नि, माग्दैन नि, किनकि नि राजनीतिक दलका नेताहरू यति खराब छन् भन्ने पार्नु पर्ने छ नि त उनले।
माग्दैन। ए
त्यसैले क्षमा पनि माग्दैनन्, पश्चाताप पनि गर्दैनन्, सम्बोधन पनि गर्दैनन्, केही गर्दैनन्।
अहिले त के के फोर्स बनाएर 10-12 जना कुण्डमा जम्मा पारेर फोर्स बनाएर पट्टी बाँधेर हिँडिरहेछन्।
ताकि हो भनेपछि मान्छे त्यो पोजिसनमा त पुगे। बालुवाटारमा बसेको मान्छे, हाई हाई नेकपा एमालेको अध्यक्ष भएको मान्छे आज हेलिकप्टरबाट शिवपुरी हुँदै मकवानपुर कति दिन, 13 दिन होइन, गुप्तवास बसेर आज कसैले कोठा खोजिदिएको घरमा बस्नु परेको अवस्था।
यो मुलुकमा दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन्?
को दुर्गा खै त्यो त मलाई लाग्दैन।
तपाईँलाई के लाग्छ?
होइन, उहाँ यसो छ, उहाँ बन्नुहुन्न। अब राजनीति हो, राजनीतिमा सब थोक सम्भव हुन्छ यो भन्न सकिन्छ, तर सब थोक सम्भावनाभित्र पनि उहाँ अटाउनुहुन्न, बन्नुहुन्न।
यो मुलुकमा सैनिक को हुन्छ?
त्यो उहाँ सैनिकको नहोला,
यो मुलुकमा राज संस्था फर्किन्छ?
त्यो त फर्किँदैन।
फर्किन्छ भन्दैछन्। यो त ट्र्याक 1 हो, ट्र्याक 2 र ट्र्याक 3 बाँकी छ भन्दैछन्।
होइन, मान्छेले भन्न सक्छन्। अहिले पनि एक खालको तयारी थियो, तर आर्मी मात्रै सब थोक त होइन नि त, राजाले मात्रै चाहेर सबै चिज हुने होइन नि त। नेपालमा थुप्रै खालका शक्तिहरू छ, जुन शक्तिले एकले अर्कोलाई असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। यसले राजा आउने कुरा अथवा के दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने कुरा सैद्धान्तिक रूपमा यो सम्भव देखिन्छ, सैद्धान्तिक रूपमा पोलिटिकली सैद्धान्तिक रूपमा सम्भव देखिन्न, तर व्यवहार लगायत अन्य अन्य सबै परिस्थितिलाई मध्यनजर गर्दा त्यो सम्भव छैन,
त्यो सम्भव छैन।
छैन।
ओली देउवा प्रचण्ड फेरि प्रधानमन्त्री, माधव नेपाल सम्भव। देउवा त अब के हुनु, ओली प्रचण्ड माधव नेपालहरू फेरि प्रधानमन्त्री हुने सम्भावना छ?
नै ओलीको त म सम्भावना देख्दैन, देउबाको पनि सम्भावना देख्दैन, गइहाले।
देउवा त अब गइहाले।
तर अरूको चाहिँ यदि राम्रोसँग आफूले रिकभर गर्न सक्ने हो भने, जस्तै निर्वाचनमै हामीले बनाएका गठबन्धनले राम्रो रिजल्ट दिन सक्यो भने उहाँहरूको माधव नेपाल कुनै प्रचण्डको
वामदेवको 56को तारा जस्तो हुन्छ यो तारा भनिरहेछन्, बुझ्नुभयो?
अहिले यसो छ। त्यो बेला अब एमालेबाट विद्रोह बनाएर भएर अर्को पार्टी निर्माण भएको अवस्था, त्यसपछि समानुपातिक
56को तारा चिन्हले 0, मान्छेले फेरि 82को ताराले पनि उस्तै उस्तै ल्याउँछ भनिरहेछन्।
त्यो 56को चिन्ह जिरो पायो। अहिले 84मा हुने अथवा अहिले फाल्गुनमा हुने चुनावमा धेरै हुन सक्छ। कुनै बेला जिरो भएको राजनीतिक दल 100मा पुगेको इतिहास पनि त छ नि त, अथवा 100मा भएको राजनीतिक दल या पावर या कुनै चिज त्यो जिरोमा झरेको अवस्था पनि छ। त्यसैले हिजो 56मा जिरो थियो र अहिले पनि 82मा पनि या 84मा पनि जिरो हुन्छ भन्ने अनुमान गर्न मिल्दैन। हामी के छ भने
हेरौँ, चुनाव त एकचोटि हुन्छ, तपाईँ पनि प्रतिस्पर्धा गर्नुहुन्छ अनि फेरि हाम्रो छलफल हुन्छ होइन?
त्यो त हुन्छ नि त सुनिल सर,
त्यो 56को 0 र 82मै चुनाव भएको अङ्क फेरि छलफल गरौँला, त्यो अङ्क राखेर पनि।
ठिक छ, यो भइरहेको छ, कुरा त गरिराख्नु पऱ्यो नि त।
अनि बालन शाह प्रधानमन्त्री हुन्छ नि मुलुकको?
मैले भने त राजनीतिक रूपमा सबै सम्भावना छ, तर पछिल्लो अवधिमा बालेनको विषयमा अनेकौँ प्रश्न उठेको छ। नेपाली समाज के छ भने यो अन्ध राष्ट्रभक्ति होइन, राष्ट्रवादमा निकै ठुलो विश्वास गर्छ। आज बालेनमाथि धेरै ठुलो प्रश्न उठेपछि मान्छेले उतै उतै दौडिरहेछ। उहाँ के हो I don't know, त्यो त उहाँलाई थाहा होला, भने कसैले थाहा छैन त।
कसैले पत्तै पाएको छैनन्, थाहा छैन।
तर कसैले थाहा नपाएको विषयमा मैले अनावश्यक टिप्पणी गर्न मिलेन।
बालन शाहको आक्रोश चाहिँ केपी ओली र रमेश लेखकलाई हत्कडी लगाएर नखु जेलमा नपुऱ्याएको हुनाले चाहिँ उनले आक्रोश बोकेको भनिरहेछन्।
तर यस्तो छ, केपी ओलीलाई त अब खासमा हटकरी लाउनै पर्ने मान्छे हो, तर पनि उनी एकदम फ्री भएर बसिरहेछन्। कम्तीमा अपराध गर्ने मान्छेहरूलाई कुनै न कुनै तरिकाले त नियमन त गर्नुपर्छ नि त। तर पनि यो सरकारसँग त्यो खालको क्षमता छैन।
एक दिन एक दिन केपी ओली जेल जान्छन्
कुनै न कुनै दिन आउँछ त्यो दिन।
अनि एक दिन न एक दिन यी ठुला नेताहरू मारिन्छन्,
त्यो मारिने कुरा नराम्रो कुरा बिहानै किन बोल्न लाउनुहुन्छ होइन?
तर त्यो भनिरहेछन् क्या समाजमा चाहिँ
तर के छ भने मान्छेहरूको निकै ठुलो आक्रोश छ,
ठुलो आक्रोश छ।
ठुलो आक्रोश छ।
मिसन मान्छे एकातिर छन्, आम मान्छे अर्कोतिर छन्।
मान्छेले एनालाइसिस जस्तै आज केपी ओली प्रधानमन्त्री थिए, यो होला भन्ने अनुमान उनी समेत गर्न सकेनन्,
हुन त अहिले पनि बन्दुक कसले हान्यो, गोली कसले ठोक्यो, कसले ठोक्यो भनेर कन्फ्युजमा छन्।
होइन? हो, भनेपछि कति कमजोर मान्छे रहेछ नेपालको ब्युरोक्रेट, नेपालको जुन अनुसन्धान कति कमजोर रहेछ।
अनि त्यसकारण तपाईँहरू कसैको हातमा छैन, अर्कैको हातमा रिमोट छ क्या।
होइन, ठिकै छ। अब
अनि उनीहरूले अस्ति एकजना विश्लेषकले भन्थे, यिनीहरू बाँचेका नमारिएर भन्थे कि, यिनीहरू बाँचेका नमारिएर हो, मार्नुपर्ने मारिन्थे भन्थे कि एकजना विश्लेषकले।
होइन, त्यो त
तपाईँ लाग्छ त्यस्तो?
सबै त त्यस्तो होइनन्, होइन, कोही आवश्यकता पनि छ, तर सबैलाई सोलो डोलो एउटै डालोमा राखेर एनालाइसिस गर्ने कुरा भेटेको कुरा हो। जस्तै ओली, प्रचण्ड, माधव नेपालको बिचमा तुलनै हुँदैन,
यति ओलीले यति खान्छन्, प्रचण्ड यति खान्छन्, माधव नेपाल यति खान्छन् भन्छन्।
होइन? त्यो खाने विषय मात्रै होइन, जस्तै मुलुकलाई दिएको योगदानदेखि लिएर सबै एनालाइसिस गर्ने भने
होइन, एक अति सबै भागै योगदान त कति दिए जनताले मूल्याङ्कन गरेर बसेका रहेछन्।
होइन। त्यो दिन त हामी रातभरि 24 गते रातभरि त्यही आर्मी क्याम्पमै बस्यौँ। 25 गतेदेखि त अध्यक्ष नेपाल र प्रचण्ड दुईजना त राष्ट्रपति कार्यालयमा पुगिहाल्नु पर्ने।
प्रचण्ड त राष्ट्रपतिसँग जति सेनालाई मिनिमाइज गर्न खोजे पनि अन्तिम जोगाइदिन त ज्यान जोगाइदिन त उही रहेछ नि।
यसो छ, कुनै न कुनै त चाहियो नि त, उहाँहरूप्रति संयन्त्र त चाहियो।
अनि हो, अनि धेरै गाली गरेर बसिरहेछन् क्या केपी ओलीहरू, त्यो नगर्दा राम्रो।
त्यही त उनी अहिले पनि
मुलुक चाहिँ तपाईँ हाम्रो पालामा यो मुलुक चाहिँ नबन्ने भयो अन्तिममा, गाह्रो छ।
बन्छ, अब बन्ने ठाउँमा पुगेको छ सुनिल सर।
हेरौँ
हिजो एकदम करप्टेड जुन साइकोलोजी थियो त्यसको ग्राफ घटिरहेछ।
पछि यो ध्वंस अवसर हो।
मैले यसलाई ठुलो अवसरको रूपमा लिनुपर्छ भन्छु।
ठ्याक्कै समय सक्यो।
जस्तै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा जुन जुन देशहरू युद्धमा सहभागी भएका थिए नि, सबैभन्दा पहिले तिनै देशहरू रिभाइभ भएका थिए। त्यसैले अहिले नेपाल किन बन्न सकेन भन्दाखेरि ठुलो विद्रोह भएकै छैन।
यसो गरौँ त, एकचोटि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ नि त,
होइन, म
भइहाल्छ कि देश बनिहाल्छ कि, त्यति यो अन्तिम प्र्याक्टिस पनि गरौँ नि त।
यसले अब के एक्सिडेन्ट पनि निम्त्याउन सक्छ, तर सबै यो त्यो भन्ने नाममा फेरि मुभ नै नगर्ने कुरा त हुँदैन। मैले पनि त्यो ठाउँमा पुगेको छु,
तपाईँ पनि प्रत्यक्ष कार्यकारीको मानसिकता पुग्नु भएको छ एकचोटि।
त्यो ठाउँमा पुगेको छु।
ठ्याक्कै समय सक्यो, अब मुलुक सही ट्र्याकमा पुगेर आम जेनजी पुस्ता र आम नेपालीले अब यो मुलुकमा बस्दाखेरि ठिकै हुन्छ भन्ने परिस्थितिमा पुगुन्, हामी त्यो अपेक्षा गरौँ। अब संवाद त्यसरी सुरु गर्नुपर्छ। ठ्याक्कै समय सक्यो, यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद सुनिल सर।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र अहिलेको माओवादी र एकीकृत समाजवादीको एकता, समग्र कम्युनिस्ट आन्दोलन र अहिलेका सक्रिय पात्रहरूलाई समेत राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव, पूर्व मन्त्री, दाङबाट प्रतिनिधित्व गर्नुहुने पूर्व सांसद मेटमणि चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।